माथि बारीमा सानो थियो नि फर्सी।
फर्सी एउटा ठुलो फलेको छ, त्यही पनि त कलिलै छ है।
तरकारी खानु पऱ्यो।
अनि यत्रो फर्सी यो छिपिन दिनु पर्थ्यो नि,
दुईवटा छ तर यति लामो लामो, तर अलि यत्रो यत्रो छ तिनीहरू त, जिउ सानो। यत्रै त होइन होला, जिउ सानो देख्थ्यो।
ठुलो फलेछ फर्सी। ल है हाम्रो आमाले यहाँ फर्सी काट्दै हुन्छ है।
ओटेरिका
ए त्यसरी फुट्छ त्यसरी त
छिपेर भए पो पर्ल्याएकै हुन्छ।
म काटेँ हौ।
पर्दैन, म आफै काट्छु।
फर्सीको बिहा भुटेर खानु एकदम राम्रो हो क्या स्वास्थ्यलाई, तर यो कलिलोको चाहिँ हुँदैन। अब मुनि ढुङ्गामा हान्नुहुन्छ है, साह्रो नहान्नु।
ढुङ्गामा हान्छ भनेर त बिस्तारै हानेको,
उयो पिरा राख्नु न, उयो पिरा हौ, काँटी छैन होला नि त्यहाँ,
बिचमा त छैन।
के सबैलाई दिने हो क्या?
सबैलाई एक एक चाना दिउँ भनेर।
ल है हाम्रो आमा साह्रै दानी हुनुहुन्छ यहाँ सबैलाई।
ए
अब ए फर्सी कति भाग लाउने, कति घर छ हौ यहाँ? एक घर, दुई घर, तिन घर, पाँच घर।
शान्ति, सेती, अमृता, अमृता र लक्ष्मीलाई अलिक थोरै थोरै दिनु पऱ्यो, अलिक थोरै।
आम्मामा, अनि खसी काटेको जत्तिकै छ्याम्मै पिरै झन्डै छिनाउनु भयो त आमाले त। राइट, बिस्तारै काट्नु नि, बिस्तारै। कस्तो बाङ्गो गयो, बाहिर जान्छ है। ल कतिवटा भयो? 1 2 3 4 5 6 7 8वटा भयो।
सोमिनी छ्यामालाई दिनु पऱ्यो।
7 घर छ हौ छिमेकीहरू। एक एक छाक तरकारी फर्सीको।
हामीसँग साथ
अब दसैँ आउनु आँट्यो, अब त्यतिखेर चाहिँ खसीको खानुपर्छ, अहिले चाहिँ खाने हो फर्सीको। यो कसलाई दिनु?
मनमा
ममालाई? म पुऱ्याइदिनु पर्यो। फर्सी अरे हौ आमा, आमाले ल्याउनु भएछ कि?
ए हुन्छ। कसले?
आमाले एउटा फलेको थिएछ, कलिलै छ तरकारी खानु न,
ए ए ल ल, सिनेर मजा हुन्छ है।
कलिलै छ मामा, तरकारी खाने मात्रै हो।
ए
केटाकेटी कहाँ गएछ? तिनीहरूले पुऱ्याइदिन्थ्यो नि। ल राखिराख्नु, अब भरे पुऱ्याइदिनुपर्छ। यो प्लास्टिकको चाहिँ पर, यहाँ चाहिँ 3-4वटा भाग छ। फर्सी पर बाबाहरूलाई पुऱ्याइदिनु, अशोक मामाहरूलाई एउटा सानो चाना दिनु होइन। ल जा लैजाऊ त्यहीँ उसलाई पनि। यहाँ फेरि पल्लोहरूको माइजूले पनि कोसेली ल्याइदिनु भयो, यहाँ कोसेली आइसकेको छ। अनि यो पनि हाम्रो पनि कोसेली नै हो। ल यहाँ चाहिँ तिन पाने बन्दैछ है साथीहरू, को कोलाई मनपर्छ तिन पाने, एकदमै अर्ग्यानिक कडा हुन्छ तिन पाने।
हरे भाजी हाल्ने।